गोर्खाको मजुवा देउरालीमा रहेको गोरखकाली रबर उद्योग निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्दछ। निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले यो उद्योग सञ्चालनका लागि पुनः पहल थाल्नु भएको छ। उद्योगको अवलोकनका लागि आउनुभएका प्रतिनिधि सभा सदस्य बुर्लाकोटीसँग हामीले उद्योगको पुनः सञ्चालनको अवस्था र सम्भावनाको विषयमा कुराकानी गरेका छौँ। तपाईँहरूले गोरखकाली रबर उद्योगको अनुगमन गरिराख्नु भएको छ, यहाँ अवलोकन गरिराख्नु भएको छ, के पाउनुभयो?
यो उद्योग चाहिँ प्रशस्त कच्चा पदार्थहरू हुँदै गर्दाखेरि मेसिनहरू चलिराखेकै अवस्थामा, मेसिनमा सामानहरू लोड भएकै अवस्थामा र मेसिनको वरिपरि प्रशस्त रबरका चाहिँ उत्पादनहरू, त्यसका चाहिँ उत्पादन हुने प्रक्रियामा रहेका वस्तुहरू चाहिँ थुप्रिराखेको अवस्थामा चाहिँ यो उद्योग बन्द भएको जस्तो देखियो। र अहिले यहाँ सुनाउनु भएको पूर्व कर्मचारीहरूले सुनाउनु भए अनुसार चाहिँ अब यो हामी त काम गर्दै नै थियौँ, कच्चा पदार्थ पनि प्रशस्त नै थियो, यो बिचमा बन्द हुँदै गर्दाखेरि चाहिँ यो किन बन्द भयो भन्ने एक प्रकारको हामी बिचमै कौतूहलता जस्तो भयो, यो बन्द नहुनु पर्ने थियो भन्ने जस्तो। र यहाँ अहिले यो अवलोकन गर्दै गर्दाखेरि चाहिँ यस्ता उद्योगहरू यो यस्तो पोटेन्सियालिटी भएको, जबकि यसको बजार खोज्नलाई हामीलाई कुनै कहीँ जानुपर्ने अवस्था थिएन, यसैको अगाडिपट्टिबाट दौडिने गाडीले मात्रै चाहिँ गोरखकाली रबरको टायर हाल्ने हो भने पनि यो मजाले चल्न सक्ने। यो बन्द हुँदा चाहिँ मलाई अलिक दुःख पनि लाग्यो। अहिले सबै हेर्दै गर्दाखेरि यो जीर्ण अवस्थामै पुगेको जस्तो पनि केही मेसिनहरू सामानहरू यहाँभित्र रहेका होइन, यो सबै हेर्दाखेरि चाहिँ
यो चाहिँ तपाईँकै निर्वाचन क्षेत्र अन्तर्गत पनि पर्ने रहेछ। निर्वाचनको बेलामा यो गोरखकाली रबर उद्योग चलाउँछु भन्ने तपाईँले गर्नुभएको बाचा पनि सार्वजनिक भएको छ। अहिले तस्बिरहरू पनि गोरखकाली रबर उद्योगसँगै उभ्याएर तपाईँको ट्रोल भइरहेछ। कतिको अब यसलाई सञ्चालन गर्ने सम्भावना देख्नु भएको छ?
अनि यो सञ्चालन पुनः सञ्चालन हुने सम्भावना म देख्छु। यसको केही मेसिनहरू फेर्नुपर्ने होला अथवा टेक्नोलोजी पनि परिवर्तन गर्नुपर्ने होला। तर अब हाम्रो गाडीहरूको टायर त रबरकै छ होइन, यो हामीले थाहा पाएसम्म अहिले थाहा पाउँदादेखि अहिलेसम्म चाहिँ रबरकै चाहिँ टायरमा हिँडिराखेको कारणले गर्दाखेरि टायर उद्योग सञ्चालन पुनः गर्न सकिने सम्भावना जीवितै छ। र यसको लागि सरकारले एउटा अध्ययन रिपोर्ट पनि पाएको र मैले त्यसको कार्यकारी सारांश पनि अध्ययन गरेको छु। यो उद्योगको चाहिँ अहिले भएको प्रोपर्टी बराबरै जतिको चाहिँ ऋण पनि देखिन्छ। तथापि उद्योगबाट हुने जुन रोजगारी सिर्जना छ, उद्योगबाट हुने जुन आयात प्रतिस्थापन छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो कारणले गर्दाखेरि यस्ता उद्योगहरू जुन सम्भावना अत्यधिक छ, यस्ता उद्योगहरू पुनः सञ्चालन हुनुपर्छ।
गोर्खा जिल्लाबाट चाहिँ निर्वाचनको बेलामा विगतमा यहाँ प्रधानमन्त्री पनि हुनुभयो, यहाँबाट निर्वाचित भएर निर्वाचनको बेलामा चाहिँ बुढी गण्डकी र गोरखकाली रबर उद्योग चाहिँ हरेक उम्मेदवारको चुनावी नारा बन्ने गर्छ। अहिले तपाईँ जुन पार्टीको महासचिव हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार पनि छ, यसको चाहिँ कहिलेबाट यो उद्योग सञ्चालनको प्रक्रिया चाहिँ अब सुरु हुन्छ हुने, अब उद्योग फेरि पुनर्जीवन दिने हो भने तपाईँ 10 वर्षपछि उद्योग 72मा बन्द भएको, 10 वर्षपछि अहिले उद्योग सञ्चालन गर्छ भन्ने लागिरहनु भएको छ, कतिको सम्भावना छ, कहिलेबाट सुरु हुन्छ?
यही अहिले बन्दै गरेको बजेटमा चाहिँ यो उद्योग सञ्चालनको सम्भाव्यता अध्ययन गर्ने भन्ने हाम्रो सैद्धान्तिक चाहिँ सोच छ र यो अहिलेको बजेटमा नै यसको सञ्चालनको सम्भाव्यता अध्ययन हुन्छ र त्यो अध्ययनले जे रिपोर्ट दिन्छ, जुन टेक्नोलोजीमा जसरी सञ्चालन गर्दा राम्रो हुन्छ भन्ने दिन्छ, यसलाई चाहिँ पब्लिक प्राइभेट मोडलमा पनि पार्टनरसिप मोडलमा पनि लानुपर्छ भन्ने जस्तो सुझावहरू पनि आएको छ। त्यो सबै चिज हेरेर मलाई लाग्छ छिट्टै नै यो आउने आर्थिक वर्षको अध्ययन पछाडि लगत्तै यो उद्योग सञ्चालनको प्रक्रियामा जान्छ भन्ने लाग्छ।